वास्तवमा यो घटना कसरी भयो भने चाहिँ यो सुशीला घिसिङ मेरो छोरीको यो पहिला अब छोटो भन्न चाहन्छु म। पहिला पनि अब यस्तै यस्तै सानोतिनो घटना अब यो कुराहरू चाहिँ होइन झगडा घरमा भइरहेको थियो। अनि त्यसमा बिचमा आएर पनि यो अब पहिला के भने सन्तान नभएको कारण पनि भएको थियो, अब 7 वर्षसम्म भएर। अनि त्यसपछि झगडा भयो। अनि झगडा भएपछि अब हामीले चाहिँ माइती पक्षले अब कुरो राख्दाखेरि हामी नै उपचार गर्छौँ, ल 6 महिना अथवा 6 महिना हुन्छ कि 2 वर्षसम्म तपाईँले नै वेट गर्नुपर्छ र ज्वाइँ साथमा चाहिन्छ भन्ने कुरा हामीले गरेर 6 महिना हामीले उपचार गरेर 3वटा नानीहरू जन्म भयो। अनि त्यो बिचमा एकदम राम्रो सम्बन्ध थियो, अनि 2-3 वर्षसम्म राम्रो सम्बन्ध थियो। अनि बिचमा कहाँ झगडा भयो अरे, अब उसको सासू हो कि ससुरो पिरे भन्ने घरमा भागेर आएको छ। अनि त्यो त्यति आउँदाखेरि यो सासुरा चाहिँ अनि ज्वाइँ आएर मेरो घरबाट मैले भने डिभोर्स गर्ने भन्ने कुरो गरेको थियो। अनि पछि त्यो दुर्गा दाइ आएर ल मेरो छोरी आफ्नै छोरी हो, मेरो भान्जी हो, म केही हुँदैन, त्यसको जिम्मा म आफै लिन्छु भन्ने कुरा उहाँ गर्नुभयो। हामी सबैले त विश्वास भयो, गाउँको सबै हामीले कागजहरू बनाएर हामीले चाहिँ छोरीलाई उनीहरू पठायो। त्यो बिचमा उनीहरू विदेश जाने क्रममा अनि यता क्रममा थियो र बच्चाहरू पनि बिजोग हुने भयो कारणले गर्दा हामीले डिभोर्स गरेन। अनि त्यसको लगत्तै अब यिनीहरू कहाँ कोरिया, दक्षिण कोरिया जाने भन्ने कुरा आइसकेपछि र ठिकै छ जानुहोस् न भन्ने कुरा हामी सल्लाह भयो। भएपछि अब 2 साल त भयो भर्खर गएर हामीले सँग त्यो कुरो थाहा दिएन। बिचमा राम्रै थियो उनीहरूको सम्बन्ध। म अस्ति त्यो उनीहरूको कान्छो छोराको बिहे पनि पुग्यो, त्यतिखेर सम्बन्धै राम्रै थियो, मलाई केही थाहा छैन उनीहरूभित्रको कुरा। अनि मैले त्यही थाहा नभएपछि म घर फर्केर आएँ 3 दिन बसेर। अनि पछि कुरा सुन्दै एक्कासी यो घटना हुने दिनको कुरा चाहिँ मलाई मम्मी चाहिँले फोन गरेछ। फोन गर्दाखेरि अब ऊ उता भाउजू जब फोनबाट फोन मेरो फोनमा आएपछि अनि आमा चाहिँले मैले फोन दिएँ। दिँदाखेरि मम्मी आज मलाई त यस्तो यस्तो भनेको छ ससुरा कुरो गरेपछि होइन त्यस्तो गर्दैन मामाले, आफ्नै मामा हिजो पनि त्यस्तो यो झगडा हुन्थ्यो, अब त्यो केही हुँदैन, तिमीले त केही पनि अब आफ्नै मामाले तिमीलाई त मार्छ त भन्ने कुरो पनि गरेको थिएँ। अनि मैले त फोन उसले दिएपछि म सुनिरहेको थिएँ यताबाट, केही हुँदैन छोरी जानुपर्छ, अब त्यो घर जानुपर्छ, त्यहाँ बच्चाहरू बिजोग हुन्छ, बच्चाहरू लिनु अब स्याहार गर्ने मान्छे छैन भन्ने कुरा मम्मी चाहिँ भनेपछि अब खुसी भएर चाहिँ नि ल भोलि बुवालाई पठाइदिन्छु, के के भएर छलफल हुन्छ कि म भोलि बुवालाई पठाएपछि म पनि आउँछु भन्दै कुरो गर्थ्यो। त्यसको ठ्याक्क 2 बजीतिर फोन गरेको थिएँ। 2 बजेपछि चाहिँ तत्कालै अब मैले 2 घन्टापछि चाहिँ खबर आइसक्यो, ल यस्तो यस्तो पेट्रोल छर्केर हत्या भयो भन्ने कुरा। अनि भन्न त त्यो पेट्रोल छर्केर भन्ने कुरो त थिएन, ग्यास पड्केर भन्ने कुरा आयो। ग्यास पड्केर ल यस्तो भयो घटना भयो भन्ने कुरा आएपछि मैले आज फोन गरेँ। फोन गर्दाखेरि छोरालाई फोन गरेँ, ल तुरुन्त त्यहाँ हेर्नु जानु, अनि त्यस्तै छ भने उपचारतिर लानु भनेर भन्दाखेरि मान्छेको मृतक अवस्था भइसक्यो। त्यही कारणले गर्दाखेरि हामी यहाँबाट जाँदाखेरि उनीहरू त्यो अपराधी उनीहरू चाहिँ हस्पिटल कहाँ कहाँ पुगेर अनि थाहा भयो। अनि त्यहाँ पुगेपछि अब प्रहरी प्रशासनहरू पनि त्यहाँ रहेछ। अनि त्यो अब त्यस्तो अवस्थामा हामीले के गर्ने, अब कहाँ के गर्ने, अब त्यो थाहै छैन, अब के हो के हो भनेको त कस्तो कस्तो अन्याय आयो। अनि त्यो त्यति भएपछि अब हामी लास उठाएर हस्पिटल पोस्टमार्टमतिर गएँ। अनि गइसकेपछि अब उनीहरूको त सबलाई अब हाम्रो त कोही पनि छैन त्यहाँ भने त्यहाँ गाउँलेहरू चाहिँ सबै थियो। गाउँले चाहिँ एक होल भएर चाहिँ हामी मृतक पक्षको पक्षबाट चाहिँ आवाज उठाए। हामी दसैँ त्यस्तो भइसकेपछि हामी पोस्टमार्टम गर्नलाई उता प्रशासन अनि त्यहाँबाट भोलिपल्ट दाइलाई फोन गरेर ल दाइ आउनु पऱ्यो भनेर दाइ पनि आउनु भएको थियो। अनि हामीले केस अगाडि बढाउनुपर्छ भनेर केस हामीले 4 जनाको नाममा दायर गरेको छ। अब त्यो के हुँदैछ त्यो अब उता न्यायाधीशले के गर्छ त्यो पनि अब बिस्तारै हुन्छ होला। त्यो पनि त्यतिखेर मैले अब दाइले पनि थाहा भयो त्यो कुरामा। अनि त्यति भएपछि हामी त्यो गरिसकेपछि हामीले अब 13 दिनसम्मले लास उठाएन। अब के भने ज्वाइँ नै हामीले विदेशबाट मगाउनुपर्छ भन्ने कुरो त्यहाँको जनता, त्यहाँको चाहिँ दुराफाँट सिन्धुलीको चाहिँ माग थियो, ज्वाइँ आउनै पर्छ, ज्वाइँ नयाँ हामी लास उठाउन भन्ने कुरो आइसकेपछि अनि ल ठिकै छ त भनेको हामी माइती पक्षले चाहिँ हामी त्यहाँको दुराफाँटको जुन दिदीबहिनीहरूले आवाज उठाउनुभयो अनि 13 दिनसम्म राखेँ। अनि 13 दिनमा पनि ज्वाइँ नआएपछि हामीले अन्तिममा के गर्यो भने माग राख्नु पऱ्यो भन्ने कुरा आइसकेपछि माग के हो भन्दाखेरि बच्चाहरूको नामको चाहिँ नाममा पढाउनु, बच्चाहरूले पढाउनु पऱ्यो। बच्चाहरूले चाहिँ यस्तो अवस्था सानो 7 वर्षको रहेछ, पुगेको रहेछ। अनि 7 वर्ष 8मा लागेको छ। ल बच्चाहरूको नाममा चाहिँ 40-60 लाख मागेको थियो। अब हामी 60 लाख हाल्दैन, 30-40 लाखसम्म हाल्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ 1.5 वर्ष बोनस गर्ने त्यही शर्तमा चाहिँ हामीले लास प्रशासनको नेतृत्वमा र सबैको त्यहाँ सहयोग, गाउँको साथीहरूको र दिदीबहिनीहरूको सहयोगमा हामीले 13 दिनपछि हामीले लास उठाएर ल्यायो। लास उठाएर ल्याएर चाहिँ पहिले के भन्नु नि, अब उनीहरू दाजुभाइ, अब बोमजन, अब त्यो बोमजन पुगेपछि बोमजनहरूले अब यो लासले चाहिँ तपाईँहरूले दाह संस्कार गर्दैन, क्रिया कार्यक्रिया गर्दैन, म आफै मैथिली जिम्मा लिन्छु भन्ने कुरा आएपछि उनीहरू छलफल गरे। त हाम्रो डम्बर चाहिँ यहाँ हुनुहुन्छ बा, उहाँले गर्नुभयो, ठिकै छ, केही छैन। ल अरू धेरै बोल्न सक्दैन। हस्।